साथीहरू, यो चाहिँ मौरी अल्मलाउनको लागि बाल्नुपर्छ धुवाँ। चिल्यो कि अलिकति अनि चिल्छ भनेर चाहिँ यसको धुवाँबाट चाहिँ मौरी आफ्नो एरियामा आउँदैन। त्यही भएर चाहिँ धुवाँले चाहिँ पहिले डर देखाउनु पर्छ। जस्तै हामी काट्दा पनि प्रयोग गर्छौँ नि त धुवाँ, होइन?
झोलाले चिरेको छैन नि, झोलाले चिरिरहेको छ।
हजुर, धुवाँमा मरिरहेको छ एउटा। घरभित्र आफै पस्दैछ होइन?
जाँदैछ गएको छैन, गएको छैन, त्यो मात्रै गएको छैन।
राना कहाँ छ? राना फर्स्ट हालेपछि चाहिँ पस्छ नि त।
जाँदै छैन क्या। त्यो मान्छे कहाँ हुन्छ त? डाँडीको त्यो सिधै छ। जाँदैछ लुट्नु।
कहाँ खोज्नु पऱ्यो राना? राना छैन यसमा। राना खोज्नु पाइँदैन कि
एउटा खस्यो राना हो कि के हो?
कहाँनिर
होइन रहेछ, ऊ मौरी रहेछ। रानी खोज्ने क्रममा चाहिँ मौरी सबै उडिसक्यो।
राना खोज्ने क्रम हो यो। राना छैन हेर्नु।
राना खोजेन भेटिएन भने चाहिँ त्यो मौरी बस्दैन होइन।
राना खोज्ने क्रम हो यो। यहाँ पक्कै राना छ कि यसको?
हेर्नु न उता म ऊ होइन
राना छ न भुइँतिर हेर्नुपर्छ, भुइँतिर। ए राना छ नि, भुइँतिर टेकी छ बेटा।
उयो ऊ ऊ ऊ ए होइन रहेछ।
खोइ छैन, राना छैन नि।
किन
भुइँतिर आएको है राना, भुइँतिर हेर्नुपर्छ, भुइँतिर। यहाँ यी यी राना यी यी यी
खोइ यता देखाउनु त, देखाउनु यहाँ पहिले भिडियोमा
राना ए
देखेकै छैन। घामले देखिनँ क्या मैले खिच्ने। यता ल्याउनु न, देखेकै छैन क्या भिडियोमा राना कस्तो हुन्छ भनेर।
ए राना देख्यौ?
ए ल देखेँ।
यसलाई अब यहाँ हाल्ने कि ढुँड्नु यसरी।
अब यो रानालाई चाहिँ भित्र डुँडमा हाल्नुपर्छ साथीहरू, अनि चाहिँ मौरी आफै जान्छ क्या सल ल ल ल ल होइन, चिल्दैन पनि।
अब चाहिँ बस्ने क्रम छ।
राना हाल्नुभयो? कोही छैन त अनि
छ त भित्र बसेको राना।
कहाँ पस्यो देखेकै छैन।
पर भुइँतिर पर
छ छैन त उयो भित्र
छोड छोड
रानालाई चाहिँ हामीले घरभित्र हालिसक्यौँ। अब चाहिँ राना मौरीभित्र पस्ने क्रम जारी छ साथीहरू। मौरी त्यत्तिकै चिल्छ, अघि हामीलाई चिल्यो होइन। अनि मौरी बसेको ठाउँमा चाहिँ हल्का धुवाँ सुती कपडाको लाउनु पर्छ, अनि चाहिँ त्यो मौरीहरूको त्यो दिमाग अलिक धर्मरिन्छ, अनि चाहिँ चिल्दैन क्या। हेर्नु त ल ल ल ल ल ल मौरी कस्तो मजाले गयो है। छ नि राना,
राना भित्र त्यहाँ छ। उता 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 यहाँ
कस्तो दामी है,
त्यहाँ छेउमा गएर बनाउनु, छेउमा गएर बनाउनु।
मजाले पस्दैछ। लोकल मौरी रोप्ने तरिका साथीहरूले मजाले सिक्नु होला,
जङ्गलमा।
किनभने मौरीको मह चाहिँ एकदमै राम्रो हुन्छ, खानु पनि अर्ग्यानिक, दबाई पनि हुन्छ। त्यही भएर यसलाई कसरी पाल्नुपर्छ भन्ने कुरा पनि हामीले सिक्नुपर्छ। मलाई लाग्छ यो भिडियो मार्फत हजुरहरूले यो मौरी पालन, लोकल मौरी पालन सम्बन्धी सिक्नुभयो होला। पहिले पनि मैले एउटा भिडियो हालेको थिएँ, थुप्रै साथीहरूले हेरिदिनु भयो, धन्यवाद। यो पनि अन्तिमसम्म हेरेर हजुरहरूले सिक्नुहोला। यो चाहिँ एकदम जीवन उपयोगी शिक्षा हो। मजाले घरभित्र पसिरहेछ मौरी।
अघिको आगो दिनु त।
यही।
छेउबाट साथीहरूलाई भिडियो देखाउनु भने चिल्छ भन्ने डर लाग्यो कि।
चिल्दैन अब आगो त। त्यो अब यति बेला चिल्दैन कि नबसी चिल्दैन।
हो।
अघि जाऊ न, छेउमै जाऊ न।
ए।
अघि मात्रै चिल्यो कि अब त चिल्दैन।
अघि त चिल्यो नि त अनि।
यति बेला चिल्दैन त।
मौरी चाहिँ अब चाहिँ पसिसक्यो साथीहरू। अब यसलाई के गर्नुपर्छ भने मौरीको घरलाई, यसलाई भन्छ पल्ला, यसले ठ्याप्पै छोप्ने। छोपेपछि अब यस्तो हुन्छ। यो गाईको गोबर हो। गाईको गोबरले चाहिँ छेउछेउमा टाल्नुपर्छ। भैँसीकोले चाहिँ फेरि हुँदैन साथीहरू, भैँसीकोले गऱ्यो भने चाहिँ फेरि मौरी बस्दैन। टक्कै यो पौलाले चाहिँ यहाँ यसरी छोप्नुपर्छ। छोपेपछि चाहिँ अनि त्यस पछाडि छेउछेउमा चाहिँ छोपेर चाहिँ टाल्नुपर्छ। छेउछेउमा चाहिँ यसरी लगाइसकेपछि चाहिँ यसरी टाल्नुपर्छ। अनि लोकल मौरी रोप्ने तरिका साथीहरूलाई मैले बताएँ। भिडियो अन्तिमसम्म हेरिदिनु भयो, धन्यवाद। See you, bye bye, see you next video.